साथीहरू, good morning, welcome back to my new video। साथीहरू, आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। तर साथीहरू, म चाहिँ सन्चै छु होइन, तर छोरीलाई चाहिँ अहिलेसम्म ज्वरो पनि ओर्लेको छैन साथीहरू होइन। अस्ति हस्पिटल लिएर आएको 5 घन्टा 6 घन्टा भएपछि ज्वरो फेरि आइहाल्छ साथीहरू, के भएर हो। फेरि पनि नानीको बाबाले छोरीलाई हस्पिटल लिएर जाँदै हुनुहुन्छ। अहिले म चाहिँ रुममा एक्लै छु अनि अब नानीको इक्जाम पनि छ अनि इक्जाम पनि भएको कारणले गर्दाखेरि चाहिँ मैले अब खाना बनाउनु पऱ्यो होइन। बिमारी चाहिँ अब औषधि खुवाउनुको लागि पनि खाना बनाउनलाई त चाहियो कोठामा, अनि त्यही भएर म चाहिँ कोठामा बसिरहेको छु साथीहरू। अनि म चाहिँ यहाँ रोटी पनि पकाउँदैछु, देख्न सक्नुहुन्छ, रोटी पकाउँदैछु म चाहिँ। अनि मेरो छोरीलाई चाहिँ ज्वरो निको नभएपछि मलाई चाहिँ एकदम यति धेरै तनाव र टेन्सन भएको छ साथीहरू होइन, म भन्न सक्दिनँ। ज्वरो राति पनि त्यति नै आएको थियो, एकदम काम ज्वरो होइन। के भएको हो साथीहरू, म त केही नै क्या कुरै बुझ्न सक्दिनँ, के भएर हो कसरी हो थाहै छैन। अब पिसाबमा इन्फेक्सन देखा परेको थियो होइन, औषधि पनि गरेको, औषधि पनि खाइरहेकै छिन् र पनि ज्वरै ओर्लिँदैन। 5 घन्टा अनि 6 घन्टा भएपछि ज्वरो फेरि आउँछ साथीहरू। के गर्नु, टेन्सन भइरहेको छ साथीहरू। अब अहिले हस्पिटल लिएर जानुपर्छ नानीको बाबाले। अब डक्टरले के भन्नुहुन्छ त्यसपछि म तपाईँहरूलाई जानकारी गराउने छु। अनि मेरो छोरीको चाहिँ अहिले इक्जामले गर्दाखेरि पनि एकदम धेरै गाह्रो, पढ्न पाएको छैन, बिमारी भएपछि पढ्न पनि मन लाग्दैन, खान पनि मन लाग्दैन, पढ्न पनि पाएको छैन, खाएको पनि छैन। अनि अब के गर्नु साथीहरू, तनाव टेन्सन लागिरहेको छ। अनि मेरो छोरी चाहिँ हस्पिटलबाट पनि नानीको बाबाले पुगाइवरी ल्याइसक्नु भएको छ। अनि मेरो छोरीलाई चाहिँ अहिले दबाई चेन्ज गरिदिनु भएको छ डक्टरले। अनि उनले चाहिँ अहिले अघि दबाई खाइवरी पनि स्कुल मैले पठाइवरी एक्जाम दिइवरी आइसकेकी छिन् साथीहरू। अनि अब अहिले एकछिनमा 2-3 बजेतिर चाहिँ म फेरि दबाई खुवाउँछु साथीहरू।
हेलो गाइस, आज म त बहुत ज्वरो आएको छ, म सर आएको छु।
अनि अहिले चाहिँ खेलिरहेकै छिन्, हिजो अस्ति चाहिँ खेल्नै नसक्ने, त एकछिन नबोल न, डिस्टर्ब हो यहाँ।
गाइस, म चिसो खाएको छैन नि मामाले भन्।
हिजो अस्ति चाहिँ नानीलाई खेल्नै नसक्ने एकदम ज्वरोले गर्दाखेरि कस्तो सिरियस भएको थिएन। आज चाहिँ अलिकति दबाई त चेन्ज भइकन चाहिँ अघि बिहान खुवाएदेखि चाहिँ अलिकति फरक देखिँदैछ।
मामा,
अब हेरौँ भरे बेलुका ज्वरो आउँछ आउँदैन साथीहरू। अनि दबाई चाहिँ चेन्ज गरिदिनु भएको छ डक्टरले, अब निको हुन्छ भन्दै हुन्थ्यो।
आज मैले बहुत ज्वरो आएको छ मामाले खूब।
अब हेर्दै जाउँ अब के के हुन्छ साथीहरू। अनि म चाहिँ अहिले रुममा एकदम ढल्किरहेको छु। गर्मी पनि एकदम धेरै छ विराटनगरतिर साथीहरू, यति धेरै गर्मी छ नि साथीहरू भने त म त त्यो टेन्सन भएर पनि होला कि नानी बिमारी भएर यताउति भएर पनि टेन्सन पनि होला। मलाई त केही केही क्या खाना पनि खान मन लागेको थिएन। अहिले चाहिँ अलिक निको भयो जस्तो भएर खेलेको कारणले गर्दाखेरि चाहिँ अहिले अलिक आनन्द भयो जस्तो भएको छ। अब हेरौँ भरे बेलुका के हुन्छ, ज्वरो आउँछ आउँदैन, अब त भरे नै थाहा हुन्छ होइन। अहिले चाहिँ खेल्दैछिन् मेरो छोरी। अनि यस्तै छ अहिलेको भाइरल ज्वरो पनि एकदम धेरै बच्चालाई लास्टै कडा हुने रहेछ क्या साथीहरू। म त के भन्नु, टेन्सन तनाव अब सबै कुरा गरिसकेर पनि त्यो ज्वरो नओर्लिँदा त डरै लाग्छ नि त। अनि त्यही भएर अनि मलाई चाहिँ टेन्सन भएको थियो। अहिले खेल्दैछिन्, अहिले चाहिँ हल्का टेन्सन उ भएको छ। अब आजको दिन हेरौँ कस्तो के हुन्छ। अनि नआयो भने त राम्रो हो साथीहरू ज्वरो होइन। अनि अहिले एकछिनमा मम्मीहरूको घरतिर पनि जानुपर्ने, आज दिदीको पनि छुट्टी छ। अनि दिदी पनि घरमै हुनुहुन्छ, यहीँ रुममै आउनुभएको छ। अनि अहिले एकछिनमा चाहिँ म दिदी हामी चाहिँ आज मोमो खानुपर्छ भनेर प्लान गरेका छौँ। भरे मोमोहरू बनाउने खाने भनेका छौँ। अब
आज मलाई कति खान मन लाग्यो अनि मामाले भनेको
तिमीले त भेज खाने हो, तिमीले चिकन खाने होइन, तिमीलाई ज्वरो आएको छ,
म के खाऊ
तिमी त भेज खाने हो। मोमो त मोमो खाने कि भेजवाला मोमो? ल हामी पनि भेजवालै।
तपाईँ बनाएर
यहाँ आएर उभिन न, म साथीहरूलाई देखाउँछु मेरो छोरीलाई, हेर्नुहुन्छ क्या। यहाँ आएर उभियो त,
हेलो गाइस, आज मलाई बहुत ज्वरो आएको छ। मामा कति लुगा खोलेको खोले गर्नुहुन्छ, म खानेको मारी गर्नु हो गाइस,
हेर्नु न साथीहरू, अलिक पर गएर उभियो न, साथीहरूले हेर्नुहुन्छ। आज चाहिँ मेरो छोरी खेल्दैछिन्। आज तिमीलाई टाउको दुख्नु कस्तो भयो छोरी भन्दै त?
चक्कर आएको छ नि,
ए चक्कर आएको छ। अनि आज एक्जाम दियौ?
कस्तो
दिनौ एक्जाम भनेको?
सुकेको खानु त
आमामामामा। अनि तिमीलाई आया भएको थियो नि सानो,
आयो भएको छ नि।
अलिअलि निको भयो भने चाहिँ साथीहरू हेर्नु न यहाँ, अलिअलि निको भयो भने त हेर्न।
अच्छा, म चाहिँ मन पर्ने हुँदैन गर्नु पनि। हेर्नु, राम सेन सट्टा Bye bye. Bye bye guys.
मेरो साथी लभ you भन्दै न सबैजनालाई।
Love you.
Miss you पनि भन्दै।
Miss you. आज अब भोलि भिडियो हुन्छ। बाई।
होइन, म तपाईँहरू सबैजनालाई के अरे माया छ भन्दै न।
सबैजना माया छ, भिडियोमा आउनु सबैजनाको।
भिडियो हेर्नु होला भन्दै न।
भिडियो हेर्नु होला, म सबैजनाको लाइक गर्छु अनि सबै पनि डोनेट गर्छु।
चटपटे हाम्रो यहाँ रेडी भइसकेको छ, एकदम एम्मी एम्मीवाला चटपटे। छोरी चाहिँ यहाँ छिन् होइन छोरी?
म खाँदिनँ गाइस।
नखाने तिमी किन बेटा?
मलाई कति ज्वरो आएको छ।
ज्वरो आएर केही खान्नन् साथीहरू, मुखै मिठो छैन नि त ज्वरो आएको गरेर। अनि अब के खान्छौ त तिमी?
मोमो।
मोमो त खाइहाल्छौ नि। आमामामा, ओ my God.
Guys, मामाले के भन्नुहुन्छ?
चिउरा पनि हालेको छ है क्या।
अनि त
तिमी पनि खाऊ न। ल साथीहरू, अब म चाहिँ आज मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
गाइस,
मेरो यहाँ नास्तामा चाहिँ हातैले खाएको क्या साथीहरू।
असर सबै खानु अनि बन्द गर्नु गाइस।
सबैजना माया गरिदिनु होला भन्दै।
सबै बाई।